आज चाहिँ भिडियोको टाइटल चाहिँ हेरेर थाहा भइहाल्यो होला होइन। आज चाहिँ चटपटे हो क्या, चटपटेको बारेमा क्या, चटपटे लभरहरूलाई क्या यो भिडियो चाहिँ। फेरि चटपटे खाने तिनजना मान्छे हुन्छ, तिन थरीको मान्छे हुन्छ। फेरि खाने भन्दा नि धेर हल्ला गर्ने हुन्छ चटपटे पसलमा चाहिँ। फेरि चटपटे पसलमा एउटा आन्टीको चटपटे पसलमा केटा मान्छे छ भने त अब खासै जाँदैनन् होइन। अब केटी मान्छे छ भने चाहिँ चटपटे पसलमा आन्टीहरू छन् भने चाहिँ फेरि आन्टी जिस्काउनु पनि जान्छन् चटपटे खानुलाई चाहिँ। फेरि 10 रुपियाँको चटपटे भयो, 10 रुपियाँको चटपटे खान जान्छन् क्या। ल के भन्नु अब त्यस्तोहरूलाई, 10 रुपियाँको चटपटे आउँदैन भन्यो भने अब जान्छन् क्या। फेरि काम पाउँदैनन् है, 10 रुपियाँ लिएर चटपटे खान जान्छ क्या। अब आन्टी छन् भने फेरि त्यहाँ चटपटे खाने ठाउँमा चाहिँ फेरि अब आन्टी छन् भने चाहिँ बुढो पाखाहरू पनि खुब गफ मच्केर गफ गरेर हुन्छ क्या। के भन्नु त्यस्तो चटपटे पसल त औडा छ नि, चटपटे पसल त औडा हो नि। अब ल चटपटे लभरहरूलाई होइन, अब कोही कोही गर्लफ्रेन्ड बोयफ्रेन्ड गइरहेको हुन्छ, कोही कोसँग गइरहेको हुन्छ होइन। अब रातो पिरो भएर पिरो खान नसक्ने पनि होइन, स्वाङ पारेर अब पिरो खाइदिरहेको हुन्छ क्या आन्टीहरू। मलाई चाहिँ पिरो हालिदिनु ल, म पिरो खान्छु कि धेर भने। अब खाने बेला चाहिँ नाकभरि यति सिगान लिएर खाइरहन्छ क्या, स्वाक स्वाक तान्दै हो कि नाकभरि सिगान लिएर खाइरहन्छ क्या चटपटे खाने बेला चाहिँ। खानु चाहिँ सक्दैन, पिरो पिरो हाल्न लाउँछ, नाकभरि एउटा डल्ले खोर्सानी ठोकेपछि नाकभरि सिगान लिएर बस्छ क्या। अब के भन्नु तिनीहरूलाई। नाकभरि सिगान लिएर बसिरहन्छ चटपटे खानु बेला चाहिँ। म चाहिँ भन्छु खा, तर ठिक्क खा, 10 रुपियाँको चटपटे लिएर गएको 10को 5को गफ हान्छ। फेरि 10 रुपियाँको चटपटे खान्छ होइन, 5को गफ हान्छ आन्टीहरूलाई। फेरि नेपालमा पनि आन्टी लभर धेर भएर नि के भन्नु। अब फेरि त्यही ठाउँमा अब फेरि आन्टीको सट्टामा भैयाहरूले फेरि ठेलागाडामा चटपटे डुलाउँदै आइरहन्छ नि त चटपटे पानीपुरी, अनि काले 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 हुन्छ केटीहरू गएर त्यही मलाई पानीपुरी बनाइदिनु न ल गर्छन्। अब फेरि त्यो पनि पिरो न पिरो खान्छ। रोडमा उभिएर सिगान त नताना न हौ तिमीहरू, छ्या देख्दै लाज लाग्दो, मान्छेले हेर्दा पनि लाज लाग्दो हुन्छ कि तिमीहरूलाई। रोडमा सिगान तान्दै उभिएर खाइरहन्छ चटपटे, अब के भन्नुहोस्। नाकमा यति पिरो पिरो चटपटे बनाउनु लाग्छ, त्यो कहिले नदेखे जस्तो चटपटे। अनि रोडमा उभियो अनि स्वा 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 गर्दै खायो, के गर्यो भन्छ नाकभरि यति उलेर फेरि सिगान चाहिँ नतान नि त हौ केटीहरू तिमीहरू चटपटे खाने बेला, चटपटे खाने बेला नि सिगान तान्दा त। त्यति मात्रै गर्दैन झन्, लु पानीपुरी मलाई 10को पानीपुरी बनाइदिनु ल। अब म हेर्दै लाएर त्यो भैयालाई पनि पानीपुरी दिन मन लाग्दैन होला यिनीहरूलाई, कुनै कुनै मान्छेहरूलाई देखेर त उधारो ल। अब फेरि आन्टीको पसलमा गयो, उधारो खायो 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 खायो, जिस्कायो जिस्कायो जिस्कायो, आन्टी जिस्कायो। अनि त्यहाँबाट उधारो पानीपुरी ल, मेरो नाममा 10 रुपियाँ बाँकी ल, 20 रुपियाँ बाँकी ल भनेको छ, काम छैन। अब दिन के आउने भैयालाई सुद्धा त छोड्दैनन् यिनीहरूले। बाँकी नखा न तिमीहरू चटपटे खाने बेला त। अब बोयफ्रेन्डको चटपटे, बोयफ्रेन्डसँग बेबी कति मिठो है चटपटे भन्यो, नाकभरि सिगान लिएर सक्की बनाएर खायो। अब घरमा फेरि चटपटे बनाएको बेला डेक्सीमा खाने मान्छेहरू पनि अब उहाँ बाहिर पसलतिर अब मान्छेको छेउछाउतिर प्लेटमा खाइरहन्छ क्या। ल के भन्नु तिनीहरूलाई। घरमा चाहिँ यत्रो डेक्सीभरि लिएर पुन्युले च्याप च्याप झिक्दै खाने मान्छेहरू यसो बाटोतिर डुल्दै गर्नुपर्छ। ल के के देखिन्छ देखिन्छ हौ, प्लेटमा खाइरहन्छ होटेलतिर चाहिँ, लु डेक्सीमा खानु नि तिनीहरूलाई। घरमा बनाउँदा चाहिँ फेरि सुक्खा भुजा मात्रै, भुजा र नुन खोर्सानी थपेर खाने मान्छेलाई नि अब बाहिर पसलतिर रोडतिर भइहाल्यो भने यहाँ अमिलो अलिकति थपिदिन्न, अलिकति अमिलो कम भयो।
अलिकति पिरो थपिदिनु न, अलिकति पिरो कम भयो। राम्रोसँग खानु हौ, चटपटे खाने बेला त तिमीहरू हेत्तेरिका। आजको लागि चाहिँ होइन, यति हो क्या भिडियो। भोलिको लागि फेरि आउँछ दामी। अब सबले लाइक र सेयर चाहिँ गरिदियो होइन।